नेपाली अट्ने नेपाल ठुलो छ अनि हामीले जुन मत दिन पाउने अधिकारको वञ्चित नगराइदिनु, उहाँबाट रेमिट्यान्स लिने, उहाँबाट नलेज ल्याउने होइन। पढ्नलाई गइरहेको विद्यार्थीले भोट किन हाल्न नपाउने विषयवस्तु लिएर आएछौँ। अनि यहाँ जहिले पनि एउटै जवाफ दिनुहुन्छ, स्रोत साधन ऐन विधि प्रविधि भन्नुहुन्छ। उहाँले फेरि आफै यो भन्नुहुन्छ, उहाँले आफै के भन्नुहुन्छ, हामीले पढिसक्यौँ, हामीले 200वटा कन्फरेन्समा पढाइसक्यौँ पनि भन्नुहुन्छ। त्यो कन्ट्राडिक्ट नगरिदिनु नि त होइन। कसरी गर्ने भनेर कुन सिस्टमबाट गर्ने भनेर हामीले पनि गरिरहेछौँ। पिआरआईको रिसर्च आएको छ, मलाई थाहा छ, तर म भन्दिनँ पनि भनिदिनुहुन्छ नि। हामीलाई चाहिँ यता र यता फुटबल खेलाइरहेको जस्तो भएको छ। हामी गृह मन्त्रालयमा पनि गयौँ, यहाँ पनि आयौँ, हामी थाकिसकेका छौँ, आजित भइसकेका छौँ। पेपरबाट हामीले धेरैचोटि गरिसक्यौँ। अब चाहिँ हामी नचाहँदा नचाहँदा पनि सडकमा जानुपर्ने भइसकेछ। यदि विदेशमा बस्नुभएको नेपालीहरू, खाडीमुलुकमा गएर पसिना बगाउनु भएको, रगत बगाउनु भएको दाइ दिदीहरू पढ्नलाई नेपाल भने नेपालकै विषयवस्तुलाई राम्रोसँग जानौँ भनेर विदेशमा पढ्न गएको विद्यार्थीहरूले यहाँ भोट हाल्न पाउँदैन भने चाहिँ यो तपाईँको लागि एउटा राम्रो चेतावनी। हामीले कोसिस दिमागबाट पत्रबाट कोसिस गरिरहेको छौँ। अब फेरि हामी सडकमा उत्रिनेवाला छौँ। हामीले त्यो विध्वंस जे भयो त्यो नहोस् भन्ने चाहँदा चाहँदा पनि हुनसक्छ। त्यही भएर सबै पार्टीको यहाँ के प्रश्न के कुरा आइरहेको छ, सबै पार्टीको एग्रिमेन्ट आउनु पर्यो भनेर होइन। अब पार्टीमा रासपा उज्यालो हरू दुई गतिशीलले पत्र दिइसक्यो भन्नुभएको थियो। नेपाली कङ्ग्रेसको गगन थापाले खुलेआम भिडियोमा भन्नुभएको छ। त्यत्रो ठुलो अग्रनेताले भन्नुभएको त हामी त भिडियो नै साइड गर्नु पर्यो नि त। जस्तै प्रदीप पौडेलले पनि भनिसक्नु पर्यो, योगेश भट्टराईले पनि भनिसक्नु भएको छ नि। यसरी सबै पार्टीको नेताको पनि यो टाउको टाउको दुई चारजना अग्रनेताज्यूहरू बाहेक दोस्रो तेस्रो तहको त सबैजना अग्री हुनुभएको छ नि त। सो मेरो प्रश्न नेपाली कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई, सबैजनालाई, तपाईँहरू आफ्नो अगाडिको शीर्ष अब महाधिवेशन हुँदै हुन्छ, उहाँलाई नै बनाउनु अनि तपाईँ आफै गिल्ट लिएर बस्नु होइन। तपाईँहरू किन फोर्स बनेर आइदिनुहुन्न, लेटर जब एउटा ल्याउन सक्नुहुन्न भन्ने बेला त भन्नुहुन्छ नि हामी यति अध्ययन गरेको, यो गरेको, यो भनेर भन्छ। हामी सामान्य टेक्निकल कुरा गरिरहेछौँ कि जुन संसारले 115वटा देशभन्दा माथिले गरिसक्यो, नेपाल जस्तै गरिब देशले पनि गरिसक्यो।